प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज ४ डिसेम्बर 2019, तदनुसार 2076 साल मङ्सिर महिनाको 18 गते बुधबार। आजको उत्साहको सन्देश हामीले रोमीको पुस्तक 15 अध्यायको 2 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखेको छ, हामी प्रत्येकले आफ्नो छिमेकीको आत्मिक सुधार होस् भनेर तिनको भलाइको लागि तिनलाई प्रसन्न राखौँ। प्रीयहरु, तपाईले आफ्नो छिमेकीलाई प्रेम गर्नुहुन्छ? धेरै मानिसहरूलाई आफ्नो छिमेकीलाई प्रेम गर्न गाह्रो हुन्छ। उनीहरूले छिमेकीलाई प्रेम गर्नै सक्दैनन् किनभने उनीहरूमा आफ्नो छिमेकीप्रति डाहा अनि ईर्ष्या भरिएको छ। जो मानिसहरूमा यो ईर्ष्या अनि घमण्ड छ उनीहरूले आफ्नो छिमेकीलाई प्रेम गर्नै सक्दैनन्। जब तपाईले छिमेकीको महत्व बुझ्नु हुँदैन भने तपाईले उसलाई आफूलाई झै प्रेम गर्न सक्नुहुन्न। मलाई थाहा छ प्रीयहरु, तपाईंहरु असल हुनुहुन्छ अनि तपाईंहरुले आफ्नो छिमेकीलाई ज्यादै नै प्रेम गर्नुहुन्छ। पवित्र धर्मशास्त्र बाइबलमा प्रभु येशूले पनि सबैभन्दा ठूलो आज्ञा मानिसहरूलाई यही नै दिनुभयो कि तैँले आफ्नो छिमेकीलाई आफू झै प्रेम गर्नु। अनि प्रीयहरु, जब तपाईले आफ्नो छिमेकीलाई आफूलाई जस्तै गरी प्रेम गर्नुहुन्छ भने तपाईले आफ्नो छिमेकीको डाहा, लोभ अनि खराबी पनि गर्नुहुन्न। जब तपाईले उहाँलाई प्रेम गर्नुहुन्छ भने त्यो प्रेमले उहाँको आत्मिक उन्नति समेत हुन्छ। प्रेमले ऊ परमेश्वरप्रति आकर्षित हुन्छ र सत्य परमेश्वरको खोजी गर्न थाल्छ। त्यसै कारण प्रीयहरु, हामी प्रत्येकले आफ्ना छिमेकीहरूलाई प्रेम गर्न थाल्छौँ भने परमेश्वरको काम त्यस ठाउँबाट सुरु हुन्छ र परमेश्वरको सुसमाचारको बिउ त्यस ठाउँमा र तपाईँको छिमेकीको हृदयमा रोपिन्छ। मर्कुसको पुस्तक 12 अध्यायको 31 पदमा यसरी लेखिएको छ, दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, योभन्दा ठुलो अर्को आज्ञा छैन। आजको दिन हामी सबैजनाले आफ्नो छिमेकीलाई प्रेम गर्न सकेका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।